म विजय शाही एक नम्बरको नालायक कुकुर हो। मैले 3 करोड नेपाली जनताहरूलाई थाङ्नामा सुताइदियो। सबजना उल्लुहरू भेडाहरू रहेछ। अब म मङ्गल ग्रह जाँदैछु। त्यो जाबो नासामा गएर मैले के गर्ने हो र त्यस्तो ठाउँमा? सबजना अनपढहरू मात्र छ त्यहाँ।
हो, मैले विजय शाहीको बारेमा भिडियो बनाउँदिनँ भनेको थिएँ, तर के गर्नु अर्कैले बनाइदियो। लास्ट हाँस उठ्यो र आफूले आफूलाई रोक्न सकिनँ र यो भिडियोमा म रियाक्ट गर्न गइरहेको छु। ढिला नगरिकन हामी सँगसँगै हाँस्दै हाँस्दै हेरिदिउँ। स्टार्टिङै खतरा क्या, नाक कोट्याएर ल ठिक छ।
साँचो माया हुँदैन आइडी पासपोर्ट दिएर। नमस्कार दर्शकबिनहरू, म फेरि पनि
यो फलाम हल्लिरहेछ नि, यो फलाम कुन ठाउँबाट कहाँसम्म फैलिरहेछ हेर्नु न, अनि कसरी हल्लिरहेछ। सुरुमै ओके क्रिन्जी क्रिन्जी हरकतहरू बाई हाम्रो पिआई अमृत ब्रो
उपस्थित भएको छु स्क्याम स्टोरी लिएर।
लन्टङ लन्टङ हल्लिरहेको।
यिनी हुन् विजय शाही। हेर्दा जति सोझो देखे तापनि वास्तवमा यिनी
सरी, एउटा चिज चाहिँ म बुझाउन सक्छु, मतलब अलिकति के भन्छ करेक्सन गर्न चाहन्छु, शुद्धिकरण गर्न चाहन्छु। यी विजय शाही हुनन्, यी हुन् चुतिया शाही। ल ठिक छ, अब अरू भन्यो भन्यो।
अनि चुतिया हुन्। हर्षद मेहताको जीवनीबाट प्रभावित भएका विजयले अब संसारभर स्क्याम गर्ने निर्णय गर्छन्। तर नेपालीको बानी कहाँबाट जानी भने चाहिँ सबैले विजयको खुट्टा तानिरहेका थिए।
गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षाको भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ।
अँध्यारो
हुन्छ, शिक्षालाई मजाक बनाउने विजय शाहीलाई त्यत्तिकै छोड्नुहुन्छ? एउटा दुईवटा भिडियो बनाएर मात्रै छोड्नुहुन्छ? जिन्दगीभर टर्चर हुने गरी भिडियो बनाउनु परेन? हो, त्यही त सोचेर म नि बनाउँदैछु, हेरौँ।
कोठामा जाने, चिटिङ गर्ने, चिट चोर्ने,
चौतर्फी विरोध भएपछि विजयले केही समय टिकटक बनाएर टाइमपास गर्छन्।
यो केटीको हो क्या, यो केटीसँग म जान्छ क्या विजय शाहीले। हेर्नुहोस् है, त्यो सुरु सुरुमा आफूले आफूलाई मेमोरी किङ भनेर पुरै नेपालभरि फेमस भएको बेला यो केटी पट्टी चाहिँ आमामा बाफ्रे।
विजयले अरू ट्यापट्यापेले जस्तो लाइभमा I scam गर्न त खोज्छन्, तर कसैले पनि साथ सपोर्ट दिँदैनन्।
मात्र 2 मिनट गाइस, मात्र 2 मिनट, 1000 फलो, भिडियोको सेयरमा जाने 10 पटक टप।
यसको त थोपडा, विजय शाहीको त थोपडा हेर्दै चुतिया चुतिया लाग्छ क्या मलाई मात्रै हो, यो थोपडा हेर्दै अब त चुतिया चुतिया पड्कम पड्कम लाग्छ क्या। बिल्कुल चुप।
आज मलाई विभिन्न फेक आइडीबाट मार्ने धम्की आइरहेको छ।
यही चोटले
कसरी बोल्छ कि हजुर मलाई विभिन्न स्रोतबाट मार्ने, कसरी बोले, कसरी बोले बे चुतिया शाही। अनि यो पिया अमृत ब्रोको फेरि पारै बेग्लै छ, हेर्नुहोस् न, ढाडमा टचक्क मिठो कम्मर देखाएर चचक्क लचक्क लच्किलो कम्मर रहेछ हौ केटोको त, हाम्रो अमृत ब्रोको। ओके,
उनलाई हापे बनाउँछ र आफू मेमोरी किङ हुँ भन्दै भ्रममा हिँड्छन्। सोही क्रममा डलरको खेती गर्ने भाग्य न्यौपानेसँग भेट हुन्छ।
हेलो
हेलो, म विजय शाही हो क्या दाइ। मेरो इन्टरभ्यू लिनु न हजुरको च्यानलमा। हजुरलाई नि यसो डलर आउँछ अनि म पनि फेमस हुन्छु। हजुर नि ठग, म नि ठग, लेस रक।
यो
त्यो हजुर नि ठग म नि ठग भन्नेवाला कुरा चाहिँ धेरैको मनमा चित्त बुझ्न सक्छ, मेरो मनमा चाहिँ चटक्कै चित्त बुझ्यो है। हेरौँ,
कसरी सम्भव भयो संसारमा कसैले नगरेको काम एकजना नेपाली युवाले गरे?
हेर्नुहोस् त,
ये बहन सारे मिलके हमको पागल बना रहे हैं, मादर चोद के बच्चे।
मैले आयुर्वेदिक यो किताब पढ्नु भएको छ कि छैन?
होइन
छैन नि।
बनाए, नराम्ररी उल्लु बनाए यो भाग्य न्यौपाने र यो विजय शाही मिलेर नराम्रोसँग हामी सबै नेपालीलाई चुतिया बनाए। हेर्नुहोस् त, यत्रो मोटो बुक, जिन्दगीमा यो बुक मैले कहिले पनि देखेको छैन भन्थ्यो क्या यो विजय शाहीले। लास्टमा त यसकै घरमा पछिको इन्टरभ्यूमा यसकै घरमा यो बुक देखाएको थियो क्या, मैले कता देखाएको थिएँ।
यो किताब आज तपाईँलाई म पढाउँछु है। यो फेरि कतिले चाहिँ ए भाग्य भाइले यो सेटिङ गरेर गर्यो होला भन्ने होला, म पनि यो छातीमा हात राखेर भन्छु।
रुको जरा।
यो बुकहरू अस्ति हाम्रो विद्यालयबाट ल्यायौँ।
ऊ भने होइन, कहिले देखाएको छैन भनेको थियो त्यसले त्यो बुक।
सबै विद्यालय यो पुरै पुस्तक उसले पढ्न सक्छ, उसले जहाँबाट सोध्यो पनि भन्न सक्छ उसले।
हेर्नुहोस् है, ए आयुर्वेदिक जडीबुटी विज्ञान।
यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो।
बोल बोल
यो फेरि कतिले चाहिँ ए भाग्य भाइले यो सेटिङ गरेर गर्यो होला भन्ने होला।
वारी जमुना पारी जमुना, देश विकास मोरेनी हुन्न यदि भए भने यस्ता नमुना।
के छ अब अल्बर्ट आइन्स्टाइन भन्दा पनि दिमाग दह्रो चल्छ जस्तो लाग्छ कि लाग्दैन भाइलाई चाहिँ?
सही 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 सही।
त्यो चाहिँ आफूलाई कता कता लाग्छ।
विजय साईको दिमाग भन्दा इन्स्टाग्राम
चाकमा के भयो? एकै ठाउँमा सुकेको, एकैछिनमा सुकेको चाकबाट किम कार्डर्सियनको जस्तो फुकेको चाक भयो त पिआई अमृत ब्रोको। कसरी यति ठुलो चाक बनाउने? मेरो गर्लफ्रेन्डलाई नै सिकाइदिनु न।
मोडलहरूकै ठुलो चाक छ, कनेक्सन फुस्किएपछि सबैलाई मै हो गड जस्तो लाग्छ। विजय साईले भाग्य नेउपानेलाई मात्र नभई अरू व्यक्तिहरूलाई पनि चुतिया बनाउन सक्छु भनेर भाग्य नेउपानेसँग
टर्चरको सही होइन। यो पिआई अमृत ब्रोले यो सामान चाहिँ कहाँबाट ल्याउँछ क्या? यस्तो अजिब गरिब सामान हेर्नु न, यो छाता आधी टुक्रा भाँचेको छाता बोकेर हो। सामान कलेक्सन गर्ने ठाउँ चाहिँ मैले माने कहाँको कबाडी हो। सही सही, लेजेन्ड हो कि
च्यालेन्ज गर्छ
सक्नुहुन्छ?
एक्ज्याक्टली पनि च्यालेन्ज
च्यालेन्ज गर्नुहुन्छ?
एक्ज्याक्टली पनि भन्छ क्या यसले, एक्ज्याक्टली पनि। यसका इङ्ग्लिस
100%।
100% होइन?
र सोही अनुसार थुप्रै व्यक्तिहरूलाई चुतिया बनाउँदै हिँड्छ।
Congratulation congratulation, very successful person.
यस्तो टाठो मान्छेलाई त नासाले अरूले लैहाल्ने योजना
लास्टै टाठो मान्छे। तर होइन है, विजयलाई हामीले लाटो चाहिँ भन्न मिल्दैन। हामीहरू यत्रो ट्यालेन्ट मान्छेहरूलाई 5-10 महिना चुतिया बनाउनु भनेको पनि एउटा बाठै मान्छे हो नि। लाटो मान्छेले बनाउन सक्छ त हामीलाई यस्तो खतरा चुतिया।
हुन्छ भन्छन् नि।
माग्ने बुढालाई थाङ्नामा सुताएको भिडियो यही हो, चुट्टो टुट्टो टुट्टो गरेर।
नेपालीलाई मात्रै कति चुतिया बनाउने भनेर विजय साईले 4 टाइम्स मेमोरी च्याम्पियन नेल्सन डेलिसलाई आफ्नो चुतिया मेमोरी इन्स्टिच्युटमा बोलाउँछ।
ल हेर्नुहोस्, यही हो, यस यही हो, यही हो, यही हो मैले भन्न खोजेको।
मेमोरी च्याम्पियन नेल्सन डेलिसलाई आफ्नो चुतिया मेमोरी इन्स्टिच्युटमा
यसको हेर्नु है, ल हेर्नुहोस्, यो the Shahi institute of memory. Shahi भनेको यो विजय शाही, यो यही चुतियाको फोटो भइगयो, यो यी यसलाई चिनिहाल्नुहुन्छ। अनि where every one can remember रे, हेर्नु है, शाही इन्स्टिट्युट अफ मेमोरी, शाहीको दिमागको स्कुल रे, where every one can remember भनेको जहाँ सबैजना जो पनि आएर विजय शाही जस्तै ट्यालेन्ट एकैछिनमा रटाटाटा गरेर बुक पढ्न हुन सक्छन्। यसलाई हेर्नु, यसले इन्स्टिट्युट खोलिसक्यो है, शाही इन्स्टिट्युटमा। शाही इन्स्टिट्युटमा मलाई मेरो हेड कमेन्ट गर्नेहरू सबैजना यही शाही इन्स्टिट्युटमा गएर पढ्नु होला। म अनि तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यही इन्स्टिट्युटमा गएर यही विजय शाहीको झोलामा पैसा भरिभरि हालेर पढ्न र सिक्न जानु होला।
बोलाउँछ।
So thank you.
I am 20 years old.
20 वर्ष।
सबै नेपालीले सोच्थे विजय
I am 20 years old.
शाहीले इज्जत राख्छ, खैरेसँग सुरुमै बाख्रा चराउने नासाको स्पोन्सरसिप माग्छ।
Can sponsor me Guinness World Record?
ऐसे लौड़े का
Can you sponsor me in Guinness World Record रे? मलाई के तपाईँ गिनिस वर्ल्ड रेकर्डमा स्पोन्सर गर्न सक्नुहुन्छ भनेर भन्दैछ। यस्ता चुतियालाई साला बाख्राको लिड खुवाएर मुखै मुखमा त्यो खुट्टाको पैताला कोचिदिन नपुगेको थोपडा र बेहोरा भएकेटा।
छांता घुमा के तेरे मुंह में मारूंगा ना कि इधर लाउडा छप जाएगा, फिर पूरी जिंदगी मेरा लाउडा अपने मुंह में लेके घूमेगा।
माने एडिटलाई माने।
Sir, अब I want your help to prove to the world about my skill, sir.
Vijay Shahi गाई बाख्रा चराउन यति सिपालु थियो कि अब त्यो स्किल विश्वभर चिनाउन चाहन्थ्यो। तर नेल्सनले भने उसको डेमो नहेरेसम्म विजयलाई युएसए नलाने भन्छ र विजयले गाई बाख्रा चराउने डेमो देखाउँछ।
तास पुई पुईवाला
नेल्सनलाई विजयको त्यो स्किल निकै मनपर्छ, तर मेमोरी किङ भएर किन बाख्रा चराउन खोजेको भनेर विजयलाई प्रश्न गर्छ।
जिन्दगीमा इतिहासमा नाम राख्न चाहेको छु।
बाख्रा चराउनेमा इतिहास राख्ने
इतिहासमा नाम त राखिसक्यो विजय शाहीले, इतिहासमा नाम राखिसक्यो। म हुँ संसारकै नेपालकै सबभन्दा ठुलो इतिहासकै ठुलो चुतिया भनेर। ओके,
कुराले नेल्सन निकै इम्प्रेस हुन्छ र विजयलाई अमेरिका बोलाउने निर्णय गर्छ।
Hopefully we can maybe bring you to the United States
यसमा चाहिँ म तिमीलाई अमेरिका लगौँ त भनेर सोधे के नेल्सनले, के भन्दो रहेछ भनेर मन चोड्नलाई।
and try to show you to the world.
साइडमा भएको बाजेले विजयलाई अमेरिका लाने कुरा सुनेपछि निकै डाहा गर्छन्। पक्त चुतिया हो, सबै कुरा नेल्सनलाई भनिदिन्छु भनेर विजयलाई भन्छन्।
अनि त्यो नभन्नु, के भन्नु उहाँले?
के अमेरिका जाने हो?
Yes yes yes, America.
हेर्नुहोस् त अमेरिकाको लो, यस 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 अमेरिका अमेरिका रे।
America.
Yes, so Nepali people doubt doubt doubt.
Nepali people doubt doubt doubt. नेपालीहरूले शङ्का शङ्का मात्रै गर्छन् मलाई, त्यही भएर म अमेरिकै जान सक्छु, लग्नुहोस् लग्नुहोस् मलाई लग्नुहोस् भनेर भिख माग्दैछ। ओके,
विजय शाही जस्तो प्रतिभा भएको मान्छेलाई राख्न हुन्न, गरिदिनु पर्छ देशैबाट आउट।
हो,
गेडो जस्तो व्यवहार देखाउँछौ, कसले गर्दैन त डाउट। मिडियाको अगाडि त मेमोरी किङ हुँ भन्दै भुकी थिइस्, अब नेल्सनको अगाडि भुक। ए खैरे दाजु, तिमीलाई नि चुतिया बनाउँछ, नपत्याए पढ्न देऊ त book।
Okay, so this page 269 here.
एकछिन मलाई एकछिन।
गयो गयो। यो किन गएको थाहा छ? यतिखेरै गयो क्या त्यो केटीलाई। यसले मलाई बुक पढ्न लगाउनु लाग्यो, रेडी भएर बस्छ, सबै सामान मिलाइसक, यो रेकर्ड गर्ने भनेर भन्नलाई गयो क्या। यो आत्तेर गयो नि उठेर एकैछिनमा बुक पढ्न, अब तिमी बुक पढ भन्ने बित्तिकै
डिभाइन प्रोसेस।
हुतुतुतुतु गरेर पढ्दा विजयले छेर्न सक्छु भनेर टोयलेट जान्छ, तर विडम्बनाको कुरा उसले पानी हाल्नै बिर्सिन्छ।
लास्टै गनायो।
ठिक छ, पानी हालेर आउँछु, जाऊ पानी हालेर आऊ। रिपोर्टर्स क्लबमा चाहिँ विजयले पहिले छापेर ल्याउँछ कि भनेर नेल्सनले विजयलाई चेकिङ गर्छ।
Okay, back side,
back side. सुरु मोटिङ 10 second step according to iron of.
मन्जर account साला चुतिया।
यो भनेको टेक्निक हो भन्नु न, यो चाहिँ
यो भनेको टेक्निक होइन है, यो भनेको टेक्निक हो, टेक्निक। टेक्निकलाई टेक्निक भन्नेलाई त हामीले अब नेपालको मेमोरी किङ मानेका छौँ, अब अरू कुरै छोडिदिउँ न।
विजयको फर्मुला कुर्नु नै थियो हाम्रो सबसे ठुलो भुल। यसरी नै सबलाई चुतिया बनाउँछ, यही हो यसको sigma rule.
Sigma rule
technique के हो रे? Technique this is divine power.
इससे ज्यादा नीच और थर्ड क्लास आदमी पूरी लाइफ में नहीं देखा हूँ।
विजय शाही हुन् नि 4 टाइम्स मेमोरी च्याम्पियनकै दिमाग खाइदिन्छन्। तेरो चेलालाई टेस्ट गर्छु भन्दा यहाँबाट भागी भनेर लगाइदिन्छन्।
Can I do test her?
ए उहाँ गइसक्नुभयो।
यसले के भनेको छ भने बिचमा त्यो केटीलाई पनि चेक गरौँ भनेर भन्दाखेरि त्यो केटी गइसक्यो भन्छ यसले। त्यो क्या त्यो जो केटी थियो नि चिया ल्याउने, त्यो केटीलाई देखाउ त खै, त्यो केटीलाई पनि चेक गर्छु म भनेर नेल्सनले भन्दाखेरि त्यो केटी घर गइसक्यो भन्छ क्या, घर गइसक्यो भन्छ। तर हेर्नुहोस् है,
Can I do test her?
ए उहाँ गइसक्नुभयो।
रुको जरा, सबर करो।
केटी गइसक्यो भने त्यो हेर्नु न, खाजा साजा चिउरा चौचौ उयो लिएर आउँछ क्या। त्यो केटीलाई चेक गर्छु भने भन्दाखेरि गइसक्यो गइसक्यो त्यो केटी गइसक्यो भनेर चुतिया बनाउँछ क्या नेल्सनलाई।
खत्तम। विजयले हगेको गु अझैसम्म गनाएकाले नेल्सनले खाजा खान मान्दैन।
विजयले हगेको गु अझैसम्म गनाएको छैन। कतिजनालाई विजयको गु अझै मनपर्छ, मेरो कमेन्टमा डिसलाइक र कमेन्ट हानिरहेको हुन्छन् विजयले जस्तो गरेर देखान भनेर। विजयले हगेको गु गनाउन छोडेको छैन, अझै खाइरहेछन् कति नेपालीले।
तेरो गु किन यस्तो गनाएको छ भनेर नेल्सनले विजयलाई सोध्छ।
Why?
Because this is divine power. Nepali people doubt me.
हामी नेपाली त हामी नेपालीले यसलाई विश्वास गरेनौँ रे, यो चुतियालाई किन गर्ने त?
ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै नेल्सनलाई चुतिया बनाएपछि इन्टरभ्यू दिँदै हिँडेछ खुब रमाउँदै।
नेपालमा मात्रै सीमित रहनु भएन कि यो सर्टिफिकेटबाट पनि देखिन्छ, उहाँले दुनियाँलाई चकित पार्नुभयो।
दुनियाँलाई चकित पार्नु भइहाल्यो नि, हामी सारा संसार युग सबैलाई चकितै पार्नुभयो नि, अचम्म उल्का नै पार्नुभयो नि।
एकदम मेरो दिमाग यस्तो पावरफुल छ, म जस्तो जे पनि गर्न सक्छु, जस्तो ठाउँमा गएर पनि।
तेरो दिमाग पावरफुल छ, तेरो दिमाग धेरै पावरफुल हो नि। मान्छेलाई यति धेरै चुतिया बनाउने दिमाग पनि धेरै पावरफुल दिमाग हो नि।
कलेजमा लास्ट ग्वाज भएको स्टुडेन्ट छ भने यसलाई म फर्स्ट सेकेन्ड थर्ड चाहिँ बनाइदिन्छु।
लास्ट ग्वाज भएको स्टुडेन्टलाई फर्स्ट सेकेन्ड थर्ड बनाइदिन्छ अरे। ए बाबा पहिला तँ फर्स्ट सेकेन्ड थर्ड भएर देखा, आइरन बन्जर अकाउन्ट नेपाली पुपुल डाउट डाउट डाउटले हामीलाई फर्स्ट सेकेन्ड थर्ड बनाइदिन्छ अरे। ल हेर केटा हो, को को गएछन् अझ 5000 लिएर ऊ यस्ता चुतियाको फर्मुला सिक्नलाई। डुबेन तिमीहरूको 5000? 200-300 स्टुडेन्ट कतिजना थिए अरे?
जस्तो ठाउँमा गएर पनि कलेजमा लास्ट ग्वाज भएको स्टुडेन्ट छ भने यसलाई म फर्स्ट सेकेन्ड थर्ड चाहिँ बनाइदिन्छु।
यसले
एक आवाज नहीं निकलनी चाहिए, चुप रहेगा नहीं
साला आफै छकच्चा फेल, 7वटामा 8वटा सब्जेक्ट लाग्नेले हामीलाई फर्स्ट सेकेन्ड थर्ड बनाइदिन्छ अरे।
आवाज नहीं निकलनी चाहिए मुंह से।
अन्त्यमा के भन्छु भने विजय शाहीलाई कसैले नगर्नु होला हेला, तिमी त यस्तो छौ झन् कस्तो होलान् तिम्रो चेला।
The second step according to iron Monja account of.
यसले बच्चाहरूलाई सिकाइरहेको बेलाको हेर्नु न, सिकाइरहेको के सिकायो होला। ओके, सो अब विजयले मान्छेलाई फेरि पनि अझै पनि चुतिया बनाउन मलाई चाहिँ आउँछ जस्तो लाग्छ है। आयो भने चाहिँ म छोड्दिनँ त्यसलाई, यति बेजत हान्ने हो, यति बेजत हान्ने हो। हुन त अब मलाई कसैले रङ प्रुभ गर्यो भने म आत्महत्या गर्छु भन्थ्यो। अहिलेसम्म अस्ति त्यो मरेको एक्टिङ गरेर कपास सपास आफै कोचियावरी आफ्नै टिचरलाई त्यो न्युज पब्लिस गर्न लागेछ, 2-3 मिनटपछि भाइरल भएपछि फेरि आफै डिलिट गर्न लाग्यो। मरेको एक्टिङ त आफै गर्ने त्यो चुतियालाई, मरियो भनेपछि त अब मलाई मान्छेले टर्चर नदेला नि भनेर कम्ताको छ त्यो चुतिया। सो त्यही हो, अब यो चुतियाको जति वर्णन गाए पनि अब गाउन सकिँदैन। मैले विजय शाहीको बारेमा भिडियो त बनाउँदिनँ भनेको थिएँ। कैसा लगा मेरा प्र्याङ्क? मैले नि प्र्याङ्क हानिदिएको नि। अब आजकल प्र्याङ्कको ट्रेन्ड चलिरहेको रहेछ, म विजय शाहीको बारेमा भिडियो किन नबनाउने? जब जब यसले चुतियापा फैलाउन आउँछ म तब तब विजय शाहीको बारेमा भिडियो बनाउँछु, चाहे जोसुकैले जेसुकै भनोस्। धन्यवाद, किप वाचिङ, किप लभिङ। मलाई धेरै माया गरेर यति चाँडै कति धेरैजनाले कति धेरै लाइक र सब्सक्राइब गरिदिनु भएको छ। Love you all. म यस्तै यस्तै भिडियोहरू फेरि लिएर आइहाल्छु।
Mr. Nepali Boy.